नमस्ते।
ए नमस्ते।
सरी, मेरो ब्याट्री लो भएको छ।
उद्देश्य चाहिँ भनेको चाहिँ आर्मीलाई अलिकति काम लाग्ने खालको मैले देखेको छु, किनकि यसले हातैबाट फायरिङहरू गर्दछ र हातैबाट आगोहरू बाल्ने, त्यसरी बन्दुकहरू चलाउने त्यस्तो खालको यसले हातैबाट गर्दछ। डायना मोटर प्रयोग गरेर चाहिँ करेन्ट उत्पादन हुन्छ, इलेक्ट्रिसिटी पैदा भएर चाहिँ जलविद्युत उत्पादन हुन्छ। जस्तै यो घरको हाम्रो सामान्य बल्ब, यो चाहिँ घरमा बाल्ने सामान्य बल्ब र यो बल्बलाई चाहिँ यो डायनामो मोटर घुमेर चाहिँ बाल्ने गर्दछ। जस्तै हामीले यहाँ घुमायौँ भने बत्ती बल्दछ। ए यसो चल्न सुरु गरेँ। जस्तै यहाँ डिस्प्ले रहेको छ, अब टाइमहरू कतिमा ब्लास्ट गर्ने भनेर यहाँ डिस्प्लेमा रहेको छ, यो रहेको छ यो।
डिस्प्ले देखाइदिनुहोस् न।
अनि त्यसै गरी रेगुलेटरहरू राखेको छ। जस्तै अब मैले यहाँ यसको रिमोट चाहिँ मेन रिमोट चाहिँ यहाँ रहेको छ।
अब बम पड्किन्छ दर्शकवृन्द, हेर्दै गर्नु होला।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Bread Business Mart Private Limited. Inspire the next.
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज म यति बेला झापाको सुरुङ्गामा आएको छु, जहाँ पछिल्लो समय युवा पुस्ताका एकजना युवा वैज्ञानिक भनेर तपाईहरूले चिन्दै आउनुभएका विजय राणा, जो चाहिँ सल्यानको भाइ हुनुहुन्छ, यति बेला झापामा आएर उहाँले आफ्नो विज्ञान ल्याबमा चाहिँ विभिन्न विज्ञान प्रविधिको आविष्कार गरिराख्नु भएको छ। रकेट बमदेखि लिएर अन्य विभिन्न रोबोटदेखि अन्य विज्ञानसँग सम्बन्धित आविष्कार गरिराख्नु भएको छ र आज चाहिँ हामी उहाँको यो विज्ञान ल्याबमा आएका छौँ। यस अगाडि पनि हामी आएका थियौँ, तर यो पालि चाहिँ अलिकति पहिलेको भन्दा चाहिँ थप आविष्कार भएको अथवा भनौँ बोल्ने रोबोट पनि बनिसकेको र पङ्खाबाट चाहिँ बत्तीहरू पनि उहाँले चाहिँ बलाउन सक्ने हामीलाई जानकारी दिनुभएको छ। के कस्तो हो त, हामी आज विज्ञान ल्याबमा गएर उहाँको प्रविधि, उहाँले यो कसरी बनाउनु भएको छ सबै कुराहरू हेर्नेछौँ। दर्शकबिन यता तपाईँ हेर्न सक्नुहुन्छ यो के हो, यसको बारेमा पनि सोध्नेछौँ हामी। यो विषयमा हामी त अनभिज्ञ छौँ, यो चाहिँ यसको यो विज्ञान ल्याबभित्रको बारेमा थप हामी विजय राणा भाइसँग कुराकानी गर्नेछौँ। दर्शकबिन यति बेला हामीसँग विजय राणा हुनुहुन्छ, जो चाहिँ यो ल्याबमा आफ्नो विभिन्न प्रविधिका सामग्रीहरूको निर्माण गरिराख्नु भएको छ। युवा वैज्ञानिक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भाइ यहाँलाई।
धन्यवाद।
आजभन्दा करिबन 3 महिना अगाडि हामीले भाइको अन्तर्वार्ता गरेको थियौँ यही ल्याबमा। यहाँ लगभग उस्तै देखिन्छ त्यो बेला र अहिले अलिकति केही रोबोटहरू पनि देखिन्छ यतापट्टि, अन्य प्रविधिका सामग्रीहरू पनि तपाईँले यहाँ राख्नु भएको जस्तो देखिन्छ। के कस्तो छ यहाँ अहिले फरक?
अहिले चाहिँ फरक भनेको जलविद्युत, त्यसै गरी नेपालीमा बोल्ने रोबोट, त्यसै गरी हुन्छ।
ठिक छ, अलिकति भित्र गएर देखाइदिनुहोस् न।
यो चाहिँ जलविद्युत सम्बन्धी जलविद्युत बनेको छ अहिले र रोबोट बनेको छ। त्यसै गरी अब क्षेप्यास्त्र बम पनि अब रेडी अवस्थामा छ भनौँ, तयारी अवस्थामा छ। यो पनि अब परीक्षणको अन्तिम तयारी छ भनौँ।
यो रोबोटको बारेमा भनिदिनुहोस् न थोरै।
रोबोटमा चाहिँ हाइड्रोलिक्स, त्यसै सफ्टवेयरिङ र यसमा चाहिँ सेन्सरहरू जडान गरेर चाहिँ यो बनाएको छ।
यो चल्छ के छ यसको?
चल्छ यो चाहिँ।
ठिक छ, एकचोटि यसलाई चलाऊँ न, यो के के भन्छ, यसले के के गर्छ?
हुन्छ, म उता गर्छु। हातखुट्टा पनि चलाउने होइन भाइ?
हजुर, तपाईँले त्यहाँबाट यसलाई चलाउनुहुन्छ,
उता उता चलेको देख्छु न।
तपाईँले त्यहाँबाट अपरेट गरेर यसलाई चलाउनुहुन्छ।
हजुर,
यसले बोल्ने चाहिँ के के हो यो रोबोटले?
बोल्ने चाहिँ सफ्टवेयरको माध्यमबाट चाहिँ तल हात।
यो हात तलमाथि सबै हुन्छ।
हजुर।
अरू यसले बोल्ने चाहिँ के के बोल्छ?
बोल्ने चाहिँ टाउकोहरू चलाएको।
तपाईँले चाहिँ त्यहाँबाट यो रोबोटलाई अपरेट गरिराख्नु भएको छ।
हजुर
यो टाउको हल्लाको।
हजुर।
अरू यो रोबोटले बोल्ने चाहिँ के के कुरा हो? बोल्दैन अहिले।
बोल्ने चाहिँ म अब र नमस्ते रोबो।
नमस्ते,
यसको साउन्ड कहाँ छ सर? हामी साउन्ड क्याप्चर।
अनि के गर्दै सानसाइन के गर्दैछ?
म बसिराखेको छु।
ओ रेनी अरू भन।
अनि यो कालो कालो मान्छे चाहिँ को हो त? के क्यामेरा लिएर अगाडि उभिएको छ त?
ओ
ए कालो कालो मान्छे चाहिँ को? म युवा मन नेपालको कार्यक्रम सञ्चालक रोबोट।
अन गर्नु।
ओ धेरै नाइसली नाइसली।
ए नमस्ते।
सरी, मेरो ब्याट्री लो भएको छ।
हेलो रोबो,
म यतिखेर 20 भोल्ट
कहाँ?
ब्याट्रीमा छु।
ओ अनि तिमीले त्यसमा चाहिँ केबाट
अहिले म
कति भोल्टेज छ करेन्ट?
सुकुम्ब्याङ सुरुङ्गामा छु।
ओ
यो पिम्पे दाइ चाहिँ को हो नि फेरि? अर्को आयो क्या हो युट्युब च्यानलवाला?
युट्युबर दाइ नै हो।
राम्रैसँग त बोलिराखेको छु, योभन्दा कति राम्रोसँग बोल्ने?
मतलब तिमी केबाट जडान भएका छौ, केबाट निर्माण भएका छौ भनिदेऊ।
जटाबाइट सफ्टरिङबाट जडान भएको छु र मेरो शरीरमा हाइड्रोलिक क्यापासिटर र सेन्सर सिस्टम राखेर बनाइएको छ र म।
जस्तो अब यो बोल्ने रोबोट तपाईँले बनाउनु भयो होइन, अरू यसले के के गर्छ?
हजुर। अरू चाहिँ हातबाट यसले आगोहरू बाल्ने त्यसोहरू गर्दछ। त्यस्तै गरी हात चलाउने, टाउकोहरू चलाउने, त्यसैमा क्यामेरा रहेको छ, सेन्सर रहेको छ, जुन चाहिँ अगाडिको भाग केही देख्यो भने चाहिँ यो सेन्सरले चाहिँ थाहा पाउने गर्दछ, जुन चाहिँ मान्छेहरू अघि भनिसकेको छ। त्यस्तै अब मान्छेहरू अगाडि छ भने त्यो थाहा पाउने त्यस्तो क्यामेरा माध्यम पनि रहेको छ। त्यस्तै माथि अब यसको लेन्सहरू लेन्स क्यामेरा पनि रहेको छ, त्यसको माध्यमबाट चाहिँ यसले थाहा हुने गर्दछ। यसले चाहिँ
जस्तो अब यो एकै ठाउँमा मात्र रहने हो कि यसलाई हिँड्ने पनि बनाउने के छ?
हिँड्ने बनाउँदैछु अब यसको सामानहरू तल बन्दैछ। यो चाहिँ अब के अब टाइम लाग्छ अलि। त्यही
यसको उद्देश्य चाहिँ के हो? जस्तो यो रोबोटलाई होइन तपाईँले कम्प्लिट बनाइसके पछाडि यसको हुन्छ नि एउटा उद्देश्य त केही होला
यसले उद्देश्य चाहिँ भनेको चाहिँ आर्मीलाई अलिकति काम लाग्ने खालको मैले देखेको छु, किनकि यसले हातैबाट फायरिङहरू गर्दछ र हातैबाट आगोहरू बाल्ने, त्यसरी बन्दुकहरू चलाउने त्यस्तो खालको यसले हातैबाट गर्दछ।
हातबाटै।
हजुर।
यसमा के के कुराहरू होइन प्रयोग गरिएको छ एकचोटि भनिदिनुहोस् न यतापट्टि आएर।
यसमा चाहिँ हाइड्रोलिकहरू सानो जडान गरेको छ, त्यस्तै गरी मोटरहरू, त्यसै गरी अनि यसमा सेन्सरहरू र सफ्टवेयरहरू अनि त्यसै हार्डवेयरहरू जडान गरेर चाहिँ यो बनाएको छ। त्यस्तै गरी अब चिप्सहरू जडान गरेर यो बनाएको छ।
यो हातको चाहिँ खास के हो? यो यतापट्टि यसलाई उठाएर हेर्न मिल्छ?
यो चाहिँ फायरिङ गर्ने हो, यो चाहिँ फायरिङ गर्ने, यसमा चाहिँ हालेर के गोलीहरू हालेर चाहिँ फायरिङ गर्ने गर्छ यो।
तपाईँको यो लाइटरको पनि काम गर्दो रहेछ होइन, त्यो पनि हामी देखाउने छौँ एकैछिनमा।
हजुर गर्दछ। हजुर
यो त भयो तपाईँले बनाउनु भएको रोबोट, यसलाई कति लाग्यो समय, कति यसमा तपाईँको हुन्छ नि खर्चिलो कतिको भयो?
हजुर हजुर। समय चाहिँ 4-5 महिना लाग्यो यसमा चाहिँ। अब यसमा लाखभन्दा बढी कटिसकेको छ, अझै लाग्दैछ यसमा चाहिँ।
यसमा लाखभन्दा बढी कटिसक्यो खर्च।
हजुर।
यसको सबैभन्दा महँगो चाहिँ के जडान गर्नुपर्छ?
यसको चाहिँ चिप्स रहेको छ, सफ्टवेयर हार्डवेयर रहेको छ। सबभन्दा महँगो भनेको चिप्स हो, हाइड्रोलिकहरू हो।
यसलाई हेर्न मिल्छ यसलाई एकचोटि?
यस्तै यहीँबाट देखिसक्नुहोस्, यहाँ राखेको छ, यसरी तार जडान गरेर यसरी राखेको छ। अनि त्यस्तै गरी यहाँ सेन्सरहरू राखेको छ, सेन्सर लाग्ने
त्यो सेन्सरले चाहिँ को अगाडि को छ कस्तो छ, जस्तो नि यसले नेपाली भाषा बुझ्ने होइन, नेपालीमा बोल्ने यो कुराहरू चाहिँ यसको केबाट सफ्टवेयर नै राखिएको छ कि त्यसमा?
त्यस्तो। यो जुन चिज यो एउटा चिज सफ्टवेयर हुन्छ, जुन सफ्टवेयर चाहिँ कस्तो हुन्छ पहिला इङ्ग्लिसमा भएको हुन्छ, जस्तै हाई भनेको ठाउँमा आफूले ट्रान्सफर गरेर नेपालीमा बनाइदिने हो। अनि नेपालीमा बनाउँदाखेरि त्यो सफ्टवेयरले गरेर नेपालीमा बोल्न मद्दत गर्दछ। जस्तै तपाईँलाई हाई भन्दाखेरि हेलो भन्छ, नमस्ते भन्दाखेरि नमस्ते गर्ने, त्यस्तो सफ्टवेयरको माध्यमबाटै हुन्छ।
अरू यसले के के बोल्छ?
यसले चाहिँ अरू अब भन्न सकिँदैन है, मैले चाहिँ अब त्यस्तो याद पनि गरेको छैन, अरू मान्छेहरू आउनुहुन्छ बोल्नुहुन्छ कहिलेकाहीँ त्यति त्यति।
ए तपाईँलाई नै थाहा छैन यसले के के बोल्छ भन्ने चाहिँ।
हजुर हजुर
ए त्यही त, अब हामीसँगको अहिलेको कुराकानीमा तपाईँले देखाउँदै गर्दा पनि को यो कालो मान्छे भन्दो रहेछ, रङ पनि थाहा पाउँदो रहेछ, सबै यसमा सेन्स त्यो खालको।
हजुर हजुर हजुर। सेन्सर होइन क्यामेरा छ यसमा, क्यामेरा छ, क्यामेराको माध्यम सेन्सर भनेको अझ हजुरले हातहरू अगाडि गर्नुभयो भने त्यस्तो थाहा पाउने, छायाहरूको माध्यम त्यस्तो गरेर थाहा पाउँछ सेन्सरले, क्यामेराको माध्यमबाट खिचेर स्क्रिन गरेर चाहिँ थाहा पाउने गर्दछ।
अब यो कम्प्लिट गर्न चाहिँ तपाईँलाई कति टाइम लाग्छ? एकचोटि यो देखाइदिनुहोस् न अलिकति मजाले। यो जुन सेन्सरहरू छ होइन, अब यो तपाईँले अहिले त यसलाई कपडा लाउनु भएको छ, पक्कै पनि यसको कपडा त हुँदैन होला, यसलाई अरू नै के छ, प्लास्टिकल मेटेरियल हुन्छ कि के हुन्छ?
हजुर हजुर हजुर। होइन अहिले यसको प्लास्टिक त भित्र कोटेर गरेको छ यो पहिले, यो मतलब एउटा अब डिजाइन दिएको हो, यो चाहिँ नेपाली जस्तो।
यो तपाईँले योबाट अघि चुरोट सल्काएर देखाउनु भएको थियो हामीलाई, अहिले फेरि देखाउनुपर्छ है त।
हजुर हुन्छ।
अब अर्को तपाईँले यो बनाउनु भएको जलविद्युत, यो यसको बारेमा भनिदिनुहोस् त, यो के हो?
हजुर यो चाहिँ डाइनामोटर प्रयोग गरेर चाहिँ करेन्ट उत्पादन हुन्छ, इलेक्ट्रिसिटी पैदा भएर चाहिँ जलविद्युत उत्पादन हुन्छ। जस्तै यो घरको हाम्रो सामान्य बल्ब, यो चाहिँ घरमा बाल्ने सामान्य बल्ब, र यो बल्बलाई चाहिँ यो डाइनामोटर घुमेर चाहिँ बाल्ने गर्छ। जस्तै हामी यहाँ घुमायौँ भने बत्ती बल्दछ। ए
जस्तो यो नेपालमा होइन अहिले त विद्युत पर्याप्त छ भनिन्छ, तर लोड सेडिङ धेरै थियो, अझै पनि हुनसक्छ होइन।
हजुर हजुर
जलविद्युतको दोस्रो ठुलो धनी देश भने पनि यो समस्याहरू आइरहेको छ। तपाईँले यसलाई चाहिँ प्र्याक्टिकल के प्रयोगमै चाहिँ ल्याउन के गर्नु पर्ला?
हजुर प्र्याक्टिकलमा हजुर प्रयोगमा ल्याउने पनि यही उपाय हो। जुन चाहिँ डाइनामोटर राखिन्छ, डाइनामोटर राखेर पानीबाट घुमाएर चाहिँ जलविद्युत उत्पादन गर्न सकिन्छ र यसैलाई हावाबाट पनि जलविद्युत उत्पादन गर्न सकिन्छ।
यसैलाई तपाईँले एकछिन बालिराख्न चाहिँ मिल्छ मिल्दैन? अहिले सकिन्छ सकिँदैन?
यो चाहिँ पानीमा घुमिरहनुपर्छ। जस्तै मैले घुमाएँ भने घुमिरह्यो भने यहाँ बत्ती बलिरहन्छ, यसरी घुमिरहनु पर्यो।
यो चाहिँ के हो यसको?
यसको चाहिँ बत्ती हो बल्ब, यो चाहिँ मोटरसाइकलको बल्ब हो, यो चाहिँ यस्तो खालको बल्ब।
ए दुइटै बल्ने हो बल्न चाहिँ।
हजुर तिनवटै बल्छ।
अर्को यो डाइनामो,
हजुर अनि त्यसै गरी अब हामीलाई एसी भोल्ट करेन्ट चाहियो। एसी भोल्ट करेन्टको लागि चाहिँ हामीले इन्भर्टर जोडेका छौँ र त्यो इन्भर्टरबाट एसी भोल्ट करेन्ट बाहिर निस्किन्छ। यो चाहिँ इन्भर्टरबाट कहीँ टच हुँदैन यो चाहिँ।
यो कहीँ टच हुन्न। जे होस् तपाईँले यही चाहिँ अलिकति योभन्दा ठुलो अथवा भनौँ योभन्दा ठुलो डाइनामो प्रयोग गरेर चाहिँ बत्ती बाल्न सकिन्छ भन्ने कुरा हो।
हजुर हजुर सकिन्छ। हजुर
यो त धेरै तपाईँभन्दा अगाडि पनि धेरैले गरे जस्तो लाग्यो यो चाहिँ होइन।
हजुर हजुर।
अरूभन्दा के छ फरक तपाईँकोमा चाहिँ?
अरू चाहिँ अब त्यो रहेको छ जुन ब्लास्ट।
होइन, यसैमा चाहिँ के छ फरक? अलिकति फरक तरिकाले मैले चाहिँ फरक तरिकाले गरेको छु भन्नलाई।
यो चाहिँ खासमा अलि यो चाहिँ खासमा किसानहरू अब जस्तै खोलामा बस्ने जुन किसानहरू हुन्छ नि, जुन चाहिँ त्यहाँ जहाँ बत्ती पुग्दैन त्यस्तोको लागि चाहिँ यस्तो सानो खालको मेसिन बनाएर चाहिँ प्रयोग गर्दा सजिलो हुन्छ। किनकि उहाँहरूलाई अब बत्ती लाग्दाखेरि धेरै टाढो पर्छ, तारहरू धेरै जडान गर्नुपर्ने हुन्छ। त्यसै अब उहाँले चाहिँ यस्तो खालको प्रयोग गर्नुभयो भने चाहिँ अब थोरै विद्युतमा अब शुल्क नतिर्ने हिसाबले चाहिँ यो विद्युत चाहिँ उत्पादन गरेर चाहिँ बाल्न सकिन्छ।
यो चाहिँ तपाईँको आविष्कारबाट यतिको तपाईँलाई थाहा भएको र तपाईँ जस्तो यो छ नि, यो चाहिँ
हजुर हजुर। यो चाहिँ भनेको जस्तै मैले यो फिता यसमा लगाएँ, यो लगाएँ भने चाहिँ यो जब पानीको प्रेसरले चाहिँ घुम्ने हो, चाहिँ यो पानीको प्रेसरले यसरी घुमाएर चाहिँ यो हुने।
घुमाउँ त यो, ए यो पानीमा भयो भने चाहिँ यो रोटेट हुन्छ, रोटेट भइसकेपछि डाइनामो घुमेर बत्ती उत्पादन हुन्छ।
हजुर पानीमा हजुर हजुर घुम्छ अनि त्यहाँबाट हजुर बत्ती उत्पादन।
ठिक छ, अब
म उता गर्छु।
यसको बारेमा पनि भनिदिनुहोस् न विजय भाइ, यो चाहिँ के हो? यसलाई झुन्डाउनु भएको छ अहिले?
हजुर यो चाहिँ बम एउटा नेपाललाई चाहिँ काम लाग्ने खालको रहेको छ। यो चाहिँ जुन चाहिँ धेरै ठुलो ब्लास्ट हुने रहेको छ, जुन चाहिँ रिमोट कनेक्सनबाट चाहिँ ब्लास्ट हुन्छ, जुन मोबाइलबाट पनि हुन्छ, जुन चाहिँ 8 किलोमिटर पर गएर रिमोट दबाएर पनि हामीले ब्लास्ट गर्न सकिन्छ। यो चाहिँ
अनि यति खतरा कुरा तपाईँले यसरी बनाइराख्दाखेरि नि तपाईँलाई डर लाग्दैन? राज्यले पनि त यसलाई त रोक लगाएको छ फेरि।
नै त्यति मैले अहिले गरेको छु। यो चाहिँ नेपालमा अब यो हुन्छ कि नै भनेर एउटा गराएर देखाएको हो। अब त्यति यो चाहिँ सरकारलाई एउटा काम लाग्ने खालको बनाउन खोजेको, खासमा मान्छेहरूलाई प्रयोगमा ल्याउने खालको मैले बनाएको होइन।
अब यो कहाँनिर कसरी विस्फोटन गर्ने त, यसको चाहिँ के सोच्नु भएको छ?
यो चाहिँ अब यसको अन्तिम तयारी नै छ भनौँ। अब यो चाहिँ अब हेरौँ अब पछि अब बिस्तारै अब विस्फोट गराएर अब भिडियोहरू आउँछ होला अब बिस्तारै।
यसमा चाहिँ के के प्रयोग भएको छ?
यसमा चाहिँ सूत्र यही लगाएको छ जुन त्यहाँ मैले लेखेको छु।
ए यहाँनिर
यसको माथिको यो जुन चाहिँ हाइड्रोजनहरू, त्यस्तै गरी B2 steam, nitric र त्यसै गरी लेन्सहरू, फ्युल ट्याङ्क र कार्बेस्ट, स्टोनक, हाइड्रोजन यसरी राखेर चाहिँ बनाएको छ।
तपाईँले यसमा त्यो यहाँ जे जे छ त्यो कुराहरूलाई युज गर्नुभएको छ।
अझ यसमा युज गरेको छ।
जस्तो नि यतैपट्टि आइदिनुहोस् न। अब यो यसलाई नि यति बनाइसके पछाडि अब यो लगभग तयारी छ।
तयारी छ।
के गर्दाखेरि चाहिँ यो ब्लास्ट हुने, यो के रकेट बम
ए जस्तै म त्यस्तै खालको भन्दा पनि रकेट बम चाहिँ होइन, यस जमिन मुनि अनि जमिनमा नि भने जस्तै अरू देशले ठुल्ठुलो बम ब्लास्ट गर्यो भन्छ नि परमाणुहरू जस्तो, त्यस्तै खालको सम्बन्धी मैले बनाएको हो। जस्तै यो चाहिँ अनि यो चाहिँ नउड्ने खालको, यो चाहिँ जमिनै ब्लास्ट हुन्छ।
यो उड्ने हो? यो चाहिँ खास केमा प्रयोग गरिन्छ फेरि योहरू चाहिँ?
यो चाहिँ खासमा एयर पत्ता
त्यसले के गर्छ?
जस्तै भनेको मतलब अब ब्लास्ट हुँदाखेरि माथि अलिकति यो उठ्छिन्छ है, जब उठ्सिँदाखेरि चाहिँ हावालाई ब्यालेन्स मिलाएर चाहिँ दायाँ बायाँ ढल्किन दिँदैन यसले चाहिँ।
ए
जस्तै यो स्टार्ट गर्दाखेरि पहिला
8 किलोमिटरसम्म हुन्छ है यसले।
8 किलोमिटरसम्म हुन्छ
यसले त क्षति पुऱ्याउँछ होला नि त फेरि।
नै, मतलब रिमोट कनेक्सन हुन्छ भनेको। जस्तै अब हजुर
जस्तो तपाईँले नि यो ठाउँमा चाहिँ लगेर मैले यसलाई ब्लास्ट गर्न चाहन्छु भनेर गर्न सक्नुहुन्छ?
सकिन्छ त्यो चाहिँ।
यसको रिमोट चाहिँ कहाँ छ?
त्यसको रिमोट चाहिँ यो रहेको छ।
ए रिमोट चाहिँ यो
यसको रिमोट भन्दा यसको पार्ट रहेको छ जुन चाहिँ यो कसैले न थाहा पाओस् भनेको यसमा ट्रिक गरेर चाहिँ बनाएको छ। जस्तै मैले यहाँ कनेक्सन यहाँ रहेको छ 3 वायरहरू, बाइन्डिङ वायर। त्यसै बाइन्डिङ वायर मैले जोडेँ भने यो स्टार्ट हुन्छ पहिला। अनि त्यसै गरी यो सोल्डरिङ वायर रहेको छ, यो चाहिँ मैले जब यहाँमा कनेक्सन गर्छु तब चाहिँ यो चल्न सुरु गर्दछ। यो चाहिँ चल्न सुरु गर्यो। जस्तै यहाँमा डिस्प्ले रहेको छ, अब टाइमहरू कतिमा ब्लास्ट गर्ने भनेर यहाँ डिस्प्लेमा रहेको छ, यो रहेको छ यो।
डिस्प्ले देखाइदिनुहोस् न।
अनि त्यसै गरी रेगुलेटरहरू राखेको छ। जस्तै अब मैले यहाँ यसको रिमोट चाहिँ मेन रिमोट चाहिँ यहाँ रहेको छ। जस्तै अब जब हामीले रिमोट दिँदाखेरि पहिला हामीले सङ्केत दिनुपर्ने हुन्छ, सङ्केत दिँदाखेरि चाहिँ त्यसै गरी अनि यहाँ रहेको छ। अब जब हामीले ब्लास्ट गर्दाखेरि पहिला यो वायर देख्नुभएको छ, यो वायरलाई तपाईँले यो वायरमा यसरी खिचिरहनु छ। यो वायर छ जुन वायर चाहिँ हामीले रिमोट कनेक्सन गरेर नै उ गर्न सक्छौँ। यसरी नै उ गरेर चाहिँ रिमोट कनेक्सन गरेर चाहिँ ब्लास्ट गर्न सकिन्छ। यो चाहिँ
तपाईँले लगभग यो ब्लास्ट गर्ने सबै पुरा भइसक्यो यसको।
हजुर पुरा भइसकेको छ।
यसलाई चाहिँ कहिले ब्लास्ट गर्ने सोच?
यो चाहिँ अब हेरौँ, अब अझै टाइम अब केही अब यो तिहारपछि अब मङ्सिरहरूतिर त्यस्तोमा
यो ब्लास्ट गर्नेको उद्देश्य चाहिँ के हुन्छ कि जस्तो यो देखाउनकै लागि मात्र हुन्छ कि?
होइन, एउटा यो काम लाग्ने सरकारलाई चाहिँ एउटा काम लाग्ने खालको हुन्छ यो चाहिँ। जुन चाहिँ अब यो गर्दाखेरि अब सरकारले अब अरू देशहरूले चाहिँ हतियार बनाएको छ, त्यो हतियारदेखि लुकी लुकी हामी नेपालीहरू पछि परेका छौँ, हाम्रो नेपालमा केही छैन भन्ने जस्तो रहेको छ नि।
तपाईँले भन्न खोज्नुभएको यदि कुनै ठुलो युद्ध अथवा भनौँ विश्वयुद्ध नेपालको कतै परिहाल्यो भने चाहिँ यस्तो हतियारहरू चाहिँ यहाँ नेपालमै पनि एउटा युवा वैज्ञानिकले बनाएको छ, यो चाहिँ सदुपयोग हुनसक्छ भन्ने राज्यलाई एउटा सन्देश पनि हो।
हजुर हजुर युज गर्न सकिन्छ। हजुर हजुर।
ठिक छ, अरू के के छ यसको नि? टोटल खर्च चाहिँ यसको कति छ यसको चाहिँ?
अब यसको चाहिँ धेरै अब मानव चाहिँ अब धेरै चलिसकेको छ। यसको पनि अब मानव पनि उस्तै हो भने ग्यासहरू हाम्रो महँगो पर्दछ। अब 90,000 त्यसै त्यसै परिहाल्छ। त्यसै यसमा धेरै 90-80 अब 1 लाखसम्म परेको छ यसमा पनि।
तर यो रिमोट चाहिँ ठुलो रहेछ है यसको।
यसको रिमोट ठुलो छ पार्टहरू। यो रिमोट होइन, रिमोट चाहिँ हाम्रो सानो हुन्छ। रिमोट चाहिँ मोबाइलबाट पनि कनेक्सन गरेर सकिन्छ। फोन नम्बरहरू हामीले जस्तै हामीले एउटा मोबाइलको चिप्स हामीले यहाँमा राख्यौँ र हामीले एक ठाउँमा बसेर जस्तै हामीहरू अब काठमाडौँ गयौँ, त्यहाँबाट हामीले फोन गऱ्यौँ, यसमा जुन नम्बर छ त्यही नम्बरमा फोन गऱ्यौँ र त्यही नम्बरमा फोन गर्दाखेरि जुन स्पिकरमा आएको करेन्ट छ त्यसैको करेन्टमा परेर चाहिँ ब्लास्ट हुन्छ फेरि। यो चाहिँ अब त्यो कनेक्सन भनेको चाहिँ टावरको माध्यम, एनसेल टावरको माध्यमबाट कनेक्सन हो त्यो चाहिँ। अब जहाँ गएर पनि कनेक्सन गर्दाखेरि चाहिँ ब्लास्ट हुन्छ त्यो चाहिँ।
भनेपछि तपाईँ यहीँ बस्नुपर्छ भन्ने भएन ब्लास्ट गर्नको लागि।
छैन हजुर।
जस्तो लोकेसन हुन्छ नि यहाँनिर चाहिँ म यसलाई ब्लास्ट गर्छु भन्ने, त्यो चाहिँ
त्यो चाहिँ भनेको अब त्यो हाइड्रोजन ग्यासले उडाएर लग्ने खालको त्यो चाहिँ जुन
होइन, त्यो चाहिँ तपाईँलाई थाहा हुन्छ हुन्न यति?
त्यो चाहिँ लोकेसन देखाएर इन्डिकेटर हुन्छ मसँग, त्यो इन्डिकेटर लोकेसन पहिला यसमा राखेको छ, यसमा राखिसकेको छ। त्यो इन्डिकेटर लोकेसन भइसकेपछि अब मैले यो ठाउँमा राखेको छु भन्ने कुरा पनि थाहा हुन्छ।
यो के यहाँ चाहिँ मोबाइलको हो यो?
जुन चाहिँ मोबाइलमा देखाउँछ। हजुर, मोबाइलको।
यसले चाहिँ के गर्छ?
यसमा चाहिँ अब यसभित्र मैले राखेको छु जुन चाहिँ सिमको मार्फत पनि ब्लास्ट गर्ने राखेको छु मैले।
यो सिम पनि छ यहाँभित्र।
सिम पनि छ।
यसलाई झुन्डाउनुको कारण चाहिँ के हो यो?
यो चाहिँ जमिनमा यो पत्ताहरू चाहिँ नभाँचियोस् भन्नको लागि।
भनेपछि यो पड्काउँदाखेरि तपाईँले जमिनमै राखेर गर्नुहुन्छ, यो उडेर जाने यो कि
हजुर हजुर, होइन जमिनमा राखेर।
अनि जमिनमा हुन्छ, तर यो पछि विस्फोट हुँदाखेरि चाहिँ
विस्फोट नजाएर जस्तै अब यो चाहिँ यो भनेको चाहिँ कस्तो भन्दाखेरि माथि प्लेनहरूबाट चाहिँ खसाउने हो खासमा। जस्तै अब अरू देशले यो ठाउँमा खसायो भन्छ नि, त्यस्तै गरी यो खसाउने हो खासमा, जमिनमा राख्ने चाहिँ होइन। अहिले चाहिँ मैले सिम्पल यो जमिनमा राखेर ब्लास्ट गर्न खोजेको छु, तर खासमा चाहिँ जमिनमा होइन, माथि प्लेन हेलिकप्टरबाट खसाएर चाहिँ ब्लास्ट गर्ने हो चाहिँ।
यो जुन बज्यो नि यसको चाहिँ खास के हो?
हजुर, यसको साइरन चाहिँ साइरन हो। यो चाहिँ कति किलोमिटरसम्म रिमोट टिप्ने हो भनेपछि हामी साइरन बजाउन सकिन्छ। जस्तै म अहिले यहाँबाट मानस माथि सुरुङ्गा बजारसम्म गयो भने माथिबाट मैले रिमोट थिच्यो भने यहाँ बज्न सुरु गर्छ, त्यो बजेको सङ्केत हो, ए रिमोट त्यहाँसम्म चाहिँ काम गरेको छ भन्ने सङ्केत दिन्छ।
काम गरेछ। यो झुन्डाउनु भएको चाहिँ के हो?
यो चाहिँ मिसाइल एउटा, यो यसलाई पनि परीक्षण गर्ने, अब छिट्टै परीक्षण हुन्छ भने सानो।
यसभित्र चाहिँ के के छ?
यसमा चाहिँ अब राखेको छैन, यसको चाहिँ अब सानो सानो सामानहरू हुँदैछ।
ठिक छ। अरू यतापट्टिको पनि तपाईँको यो जुन छ नि रकेट होइन, यो चाहिँ कहिले विस्फोट गर्ने? यो पनि तपाईँले विस्फोट गर्ने भन्नुभएको थियो।
यो चाहिँ अब हाइड्रोजन ग्यासको पैसाको कमीले गर्दा हो, अरू सबै भइसकेको छ, रेडी भइसकेको छ। अब हाइड्रोजन ग्यास जब आउँछ त्यही बेलामा चाहिँ यो चाहिँ अब लन्च गर्ने हो चाहिँ।
यसमा चाहिँ के के छ फेरि एकचोटि भनिदिनुहोस् न।
यसमा चाहिँ जुन माथिको भाग छ ब्लास्ट भाग हो, जुन चाहिँ माथिको ब्लास्ट हुने भाग हो, र त्योदेखि तल हाइड्रोजन ग्यासले पुस गरेर माथितिर लग्ने भाग जुन चाहिँ उड्ने भाग हो यो तल पऱ्यो।
अरू यो तारहरू सबै यस्तो
यो चाहिँ यो वायर भनेको अब ब्लास्टिङ वायर हो, यो चाहिँ स्टार्ट गर्ने तारहरू, यो एलएमबी टावरको कनेक्सन हो। त्यसै गरी यो लाइनहरूको भइहाल्छ।
जुन यो रोबोटको तपाईँको रिमोट थियो नि, त्यो रिमोट एकचोटि देखाइदिनुहोस् न नजिकबाट।
हुन्छ। यो चाहिँ यही हो यसको रिमोट कनेक्सन, जुन चाहिँ यहाँ चलाउँदाखेरि हामी त्यहाँ चल्दछ। यो चाहिँ कनेक्सन गरेर चाहिँ यो यसमा चाहिँ जुन रोबोटमा पनि हुन्छ, मिसाइलमा पनि हुन्छ, बममा पनि हुन्छ, यो सबैमा कनेक्सन गर्न सकिन्छ, एउटैले काम गर्दछ यो चाहिँ।
ए एउटैले यो रोबोटको अधिकांश कुरा चाहिँ यहीँबाट नै हुने हो।
सबै यहीँबाट हुन्छ।
एकचोटि केही गरिदिनुहोस् न।
जस्तै अब मैले तार यहाँ गरेको छु, जुन चाहिँ यसमा जडान गर्ने बित्तिकै चाहिँ हुन्छ। जस्तै मैले अहिले त्यसमा कनेक्सन गरेको छु, जुन चाहिँ अब जस्तै अघि चाहिँ हात चलाएको थियो त्यस्तै सिस्टम त्यहाँमा जडान गरेको थियो, त्यहाँ चलिरहेको छ नि, त्यही अहिले त्यहाँ जडान गरेको छु, सकिन्छ।
ए अहिले त्यहाँ जडान गर्नुभएको छ। अब त्यहाँ जडान गरेर गर्न सकिन्छ?
जस्तै
ए तपाईँको भनेपछि यहाँको सबै कुरा चल्ने चाहिँ लगभग मेन उयो चाहिँ यहीँ हो।
हजुर यही हो, जस्तै त्यहाँ मैले कनेक्सन गरेँ।
ए अब यो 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 प्रयोग गर्न सक्यो है।
हजुर,
यो चाहिँ के हो खास भएन त?
त्यो चाहिँ बमको रहेको छ, ए हो त्यहाँ रहेको छ यसकै।
यो तपाईँलाई नि यति सानो उमेरमा होइन, यो हामीलाई त देख्दा पनि एकदमै यो झन्झटिलो लाग्छ होइन, केही बुझ्न सक्दैनौँ कि तपाईँको यता यो तार कता कता के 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 यो सानो उमेरमा कसरी यो सब गर्नुपर्छ भन्ने कुराहरू आयो।
हजुर हजुर। अनि पहिल्यैदेखि म अब सानो रिमोटवाला गाडीहरू बनाउँथेँ, सानोतिनो पानी जहाजहरू बनाउँथेँ। अब त्यहीबाट कन्सेप्ट लिएको मैले चाहिँ खासमा त्यति मैले उसमा सिकेको छैन, अझै पनि अब कोही कुरा अब थाहा छैन, त्यस्तो खालको छैन। त्यसलाई मैले प्र्याक्टिकल गर्दै त्यसलाई चाहिँ कन्सेप्टमा उतार्दै बनाउँदै गर्दछु मैले चाहिँ।
तपाईँ अब सल्यानको मान्छे होइन, झापाको सुरुङ्गामा हुनुहुन्छ, जुन कि अब धेरै नै टाढा कि, उहाँबाट यहाँ आएर यसरी गर्नुपर्छ भन्ने होइन, दाइहरूले साथ त दिइराख्नु भएको छ, तर पनि कतिको सहज छ तपाईँलाई यहाँ?
हजुर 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 हजुर। त्यस्तो अब त्यो छैन, म त्यहाँ गरिरहेको छु। अब खासमा त्यस्तो अन्त सोचेको छैन। अहिले चाहिँ मैले ड्राइभरले सहयोग गरिरहनुहुन्छ, सामान ल्याइदिनुहुन्छ, अनि मैले चाहिँ सामानहरू जडान गरेर बनाइरहन्छु यो चाहिँ।
तपाईँलाई डर लाग्दैन यो कतै अब तपाईँले बनाएकै पनि यत्रो हतियारहरू बनाइराख्नु भएको छ होइन,
त्यस्तो अब डरको अनुभव त्यस्तो छैन। पहिला पहिला चाहिँ अब त्यस्तो हुन्थ्यो, तर चाहिँ आफैले बनाउँदाखेरि चाहिँ मलाई अलि डरको अनुभव छैन त्यस्तो।
डर लाग्दैन?
त्यस्तो आफैले बनाएको छु, जुन चाहिँ अब वायरहरू कहाँ जडान गरिएको छ, अब यो ब्लास्ट हुँदाखेरि कुन वायर चुटाल्नु पर्ने हो होइन, त्यस्तो खालको अब त्यस्तो सबै थाहा भएको हुन्छ, त्यसै अब डरको अनुभव हुँदैन।
यो मोबाइल चार्जरको चाहिँ के हो? यो दुईतिर एउटै छ।
यो मोबाइल चार्जको हजुर, यो चाहिँ अब यो क्यामेरा हो, जुन चाहिँ मैले अब जस्तै क्यामेरा यो बममा राखेँ भने अब जस्तै जुन तार वायर गरेर लगेर क्यामेरा जडान गर्नुभन्दा हामीले चाहिँ रिमोट क्यामेरा कनेक्सन गरेको यो चाहिँ, जुन चाहिँ मोबाइलमा देखाउँदछ।
तपाईँले अहिले जे गर्नुभएको छ होइन, यो एउटा सानो ल्याबभित्र होइन, जसरी यो आविष्कार गरिराख्नु भएको छ, जसरी यहाँ निर्माण भइरहेको छन् जे यो कुराहरू है, अझ राज्यको सहयोग भएको भए होइन, स्रोत साधनले चाहिँ आफू होइन सक्षम भएको भए चाहिँ के के गर्न सक्छु भन्ने छ तपाईँको मनमा?
हजुर हजुर हजुर। अब त्यस्तो भयो भने चाहिँ अब सामानहरू यस्तै प्र्याक्टिस अब गर्दै एउटा अनुसन्धान लिँदै अब खोज तलास गर्दै बनाउने सोच थियो। अब अहिले चाहिँ खासमा चाहिँ त्यस्तो छैन, यसमा चाहिँ बनाइहाल्छु म। अब योभन्दा अगाडि अब चिजहरू के के रहेको छ, अब नयाँ नयाँ चिजहरू हो त्यस्तो खालको खोज तलास गर्ने मेरो सोच रहेको छ।
हजुर, जस्तो महावीर पुनको एकदमै चर्चा हुने गर्छ होइन, उहाँको बारेमा थाहा छ नि तपाईँलाई?
त्यस्तो मैले हेरेको छैन अहिले।
उहाँ अब नेपालकै एकदमै चर्चित वैज्ञानिक भनेर चिनिनुहुन्छ, उहाँ समक्ष तपाईँको यो आविष्कारलाई पुर्याउने कुनै तपाईँको सोच छैन?
उहाँसँग हुनुहुन्छ भने चाहिँ अब पुऱ्याइदिनु होला भन्न चाहन्छु। र अब सबै उहाँभन्दा पनि अब माथि मलाई सहयोग सबभन्दा बढी सहयोग हो। मलाई अब सहयोग भएपछि अब हजुरको साथहरू भएपछि मात्रै मैले यो गर्न सक्ने हो, त्यही मेरो सोच। अब त्यसै गरी नेपालहरूबाट सहयोगको अपेक्षा गर्दछु। त्यही।
ठिक छ, एकचोटि त्यो तपाईँको रोबोटले नि लाइटर पनि बाल्दो रहेछ कि, मतलब केही कुराहरू सल्काउनु पर्यो भने गर्दो रहेछ, त्यो एकचोटि सल्काइ हेरौँ न ल।
हजुर हजुर हजुर
दर्शकबिन, अब चाहिँ हामी यो रोबोटले चाहिँ चुरोट सल्काउने अथवा भनौँ यहाँबाट चाहिँ फायरिङ गर्ने भन्ने कुरा भाइले हामीलाई, विजय भाइले भन्नुभएको छ र अहिले चाहिँ हामी चुरोट सल्काएर देखाउनेछौँ तपाईँहरूलाई कसरी रोबोटले चाहिँ चुरोट सल्काउँछ। दाइ हाम्रो यहाँ दाइ हुनुहुन्छ, दाइले चाहिँ चुरोट ल्याउनु भएको छ।
चुरोट ल्याएको छ, राम्रै सल्काउँदो रहेछ यसले पनि।
ठिक छ, यहाँ चाहिँ सलाइको काँटी राखिएको थियो, त्यो काँटीलाई चाहिँ
हजुर।
फायर गरेर चाहिँ यसलाई बालिएको छ। विजय भाइ, थोरै अब हामी लगभग कुराकानीको अन्तिममा छौँ, फायर गरेर पनि देखियो होइन, यो चुरोट सल्काएर पनि यहाँनिर अरू के के गर्छ भाइ? यो चुरोट सल्काउने काम भइहाल्यो,
यो चाहिँ जुन अब बन्दुकहरू हान्ने पनि काम गर्दछ यसले चाहिँ।
यसले बन्दुक हान्ने नै
अब गोलीहरू हान्ने जुन चाहिँ गोलीहरू राखेर चाहिँ फायरिङहरू गर्ने। त्यसै गरी अब अर्को खालको रहेको छ जुन फलामको धरिलो हतियार राखेर पनि फायरिङ गर्ने खालको रहेको छ चाहिँ।
सबै हुन्छ यो रोबोटबाट, सबै यो घुम्दो पनि रहेछ होइन।
हजुर हजुर।
यो कम्प्लिटली तयार चाहिँ कहिले हुन्छ? यो चाहिँ
यो चाहिँ कम्युनिटी तयारी चाहिँ अब सामान जुट्यो भने चाहिँ हुन्छ।
चाँडै हुन्छ।
हजुर।
ठिक छ, भाइको यो ल्याबमा आएर आज फेरि हामीले यसरी हेर्न पाइयो। विशेष गरेर आज दर्शक श्रोतालाई यहाँ दुईजना दाईहरू हुनुहुन्छ जसलाई चाहिँ भाइलाई होइन सल्यानबाट ल्याएर यहाँनिर यो ल्याब खोल्नको लागि मद्दत गर्नुभएको छ। सबै कुराहरू दाईहरूले नै गरिराख्नु भएको छ। दाईहरूसँग थोरै हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरूलाई दाई।
स्वागत छ। नमस्कार, म बसन्त थपलिया, कन्काई नगरपालिका 3 सुरुङ्गा मेरो बसोबास छ होइन।
हजुरको परिचय दिनुहोस्।
मेरो परिचय सुमन थपलिया हो, कन्के नगरपालिका 3 हो।
अब भाइलाई चाहिँ नि सल्यानबाट यहाँ ल्याएर यसरी एउटा ल्याब खोलेर चाहिँ यो सब कुराहरू गर्नुपर्छ भन्ने कसरी भयो दाई?
देशमा अब राम्रै तरिकाले हेर्दाखेरि भाइ जस्तो विज्ञ मान्छे देशमा छन् जस्तो लागेर मैले उसलाई उताबाट बोलाएर यहाँसम्म ल्याब खोलेर एउटा केही गरौँ न देशको लागि भनेर नि मैले गरेको।
जस्तो यो खर्चहरू त धेरै छ नि त होइन, तपाईँहरूले यो खर्चहरूको चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको
खर्च अहिले अलिअलि नगरपालिकाबाट आएको छ, हाम्रो कन्कै नगरपालिकाबाट राजेन्द्र पोखरेलज्यूको हातबाट आएको छ र अरू भनेको मेरै लगानी भइरहेछ हाम्रो।
के छ दाइ? तपाईँ के भन्नुहुन्छ यसरी अब व्यक्तिगत लगानीमा एउटा होइन सल्यानको भाइलाई ल्याएर यहाँ राखिराख्नु भएको छ, ल्याब खोल्नु भएको छ, निकै खर्चिलो छ होइन, के भन्नुहुन्छ?
म भाइलाई के भन्छ, विजय भाइ एकजना महिलाको मात्रै छोरा होइन, विजय भाइ देशको छोरा हो होइन, हाम्रो देश नेपालकै छोरा हो र हामी जति दाजुभाइ दिदीबहिनी छौँ उहाँ हामी सबैको छोरा हो भन्ने चाहन्छु। र विजय भाइ जस्ता प्रतिभा भएका मान्छेहरूलाई हामीले अझै हौसला साथ होइन, अझै हौसला प्रदान गरेर अगाडि बढाउनुपर्छ र नेपालमा पनि यस्तो वैज्ञानिकहरू छन् भनेर विश्वमा चिनिनको लागि होइन, विश्वमा एउटा झन्डा फरफराउ भन्ने सोचले यो काममा अहिले हामी लागिरहेछौँ।
जस्तो राज्यबाट नि स्थानीय सरकार होइन, प्रदेश सरकार, अहिले त तीन तहको सरकार छ, केन्द्रीय सरकार होइन, कसैले कहीँबाट सहयोग गरेको छ कि छैन?
अहिलेसम्म सरकारी निकायबाट सहयोग भने हाम्रो नगरपालिका, कन्काई नगरपालिकाको मेयरहरूले गर्नुभएछ, राजेन्द्र पोखरेल सरहरूले होइन, उहाँहरूको साथ र हौसला छ। मलाई के लाग्छ भने विजय भाइ अहिले भर्खर 15 वर्षको हुँदैछन् होइन, मान्छे पनि जन्मिने बित्तिकै हिँड्दैन, विजय भाइको पनि भर्खर काम हुँदैछ होइन, सरकारले पनि निकायबाट हेरिरहनु भएको छ होइन, सरकारको साथ बिना यो कुनै काम हुँदैन होइन, सबै सरकारलाई नै सुम्पिन्छ, हामी नेपाल सरकारकै हो यो सबै। विजय राणा भाइ पनि नेपाल सरकारकै हो होइन, हाम्रो होइन। र सरकारले भाइलाई हेरेर अझै एउटा केही गरेर भाइ जस्ता विद्यार्थीहरूलाई उत्पादन गरेर अझै हाम्रो देशलाई अगाडि बढाउने हो भने हाम्रो देश पनि चाइना, अमेरिका, रसियाभन्दा कम हुँदैन स्रोत र साधनमा जस्तो मलाई लाग्छ।
अन्तिममा भाइ के भन्नुहुन्छ, यो सब एउटा होइन एउटा तपाईँलाई अब के भन्ने, युवा भनौँ न होइन, एउटा यो उमेरमा भर्खरै बालक पनि भनौँ युवा पनि भनौँ, कति वर्ष ठ्याक्कै तपाईँ भाइ?
15।
15 वर्ष भनेपछि त बच्चै हो नि होइन। एउटा उमेरमा यसरी बनाइराख्नु भएको छ, यत्रो एउटा तपाईँको सङ्कल्प छ, केही गर्छु राष्ट्रको लागि, केही then पुर्याउन चाहन्छु भनेर लागि पर्नु भएको छ। के भन्नुहुन्छ तपाईँ आम दर्शक श्रोता अथवा भनौँ राज्यलाई?
राज्य चाहिँ अब सबैभन्दा मलाई चाहिँ सहयोगको जरुरत छ र सम्पूर्ण नेपालीहरूले चाहिँ के गर्नु भने चाहिँ मेरो यो भिडियोलाई चाहिँ अब तपाईँले यति सहयोग गर्न सक्नुहुन्न भने सेयर गरेर माथिल्लो रिलेसन पुऱ्याइदिनुहोस् र सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। र यति मेरो कलालाई अब देखेर मलाई चाहिँ जति सक्दो मलाई सहयोगको जरुरत छ र मलाई तपाईँहरूको सहयोग नै मेरो लागि यो एक एक सामानको लागि धेरै नै ठुलो योगदान हुनेछ भन्ने।
हुन्छ, धन्यवाद दुवैजना।
धन्यवाद।